धेरै वर्ष अगाडि गुरु नानक स्वयं नेपाल आउनुभयो र हाम्रो भूमिलाई पवित्र बनाउनु भएको छ र जुन ठाउँमा उहाँले टेक्नु भएको छ, जहाँ उहाँको पदचिन्ह छ, जहाँ पे उहाँके पचाप है, हामी त्यो ठाउँलाई विकास गर्नको निम्ति केही प्रयासहरू, प्रारम्भिक प्रयासहरू गरिरहेका छौँ र विश्वास छ केही वर्षभित्रमा केही महत्त्वपूर्ण उपलब्धिहरू हामीलाई हात लाग्छ। हामी सबै मिलेर त्यसमा केही काम गर्ने कोसिस गरिरहेका छौँ। यसमा तपाईँहरूको सहयोग चाहिन्छ, आशीर्वाद चाहिन्छ र हामी सबैलाई सफलता प्राप्त हुन्छ भन्ने विश्वास पनि छ। र म यो उपलक्ष्यमा गुरुद्वाराभित्र प्रवेश गरिसके पछाडि म त्यो दिन पनि सम्झन चाहन्छु, खास गरिकन भुइँचालो पछाडिको दिन, जतिखेर हामी सबैभन्दा बढी दुःखमा थियौँ। हामी दुःखमा भएको बेलामा सबैभन्दा पहिला सहयोगको हातहरू बढाउने मध्येमा यो गुरुद्वारा पनि थियो र गुरुद्वारामा आउनुभएका संसारभरिबाट मानिसहरू आउनुभएको थियो। सिख समुदायको मानिसहरू जससँग नेपालभित्रको मानिसहरूको दुःखलाई आफ्नै जस्तो दुःख ठानेर जसले जति सक्नुहुन्छ यो ठाउँबाट त्यो सहयोग हामी नेपालीहरूले पायौँ। म त्यसको निम्ति सिङ्गो नेपालको तर्फबाट, नेपालको सरकारको तर्फबाट, हामी सबै नेपालीको तर्फबाट आजको यो पवित्र दिनमा यो समुदायका ती सबै महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। भूकम्प पछाडिको दुःखको दिनमा गरेको सहयोग हामी कहिले पनि बिर्सन सक्दैनौँ। त्यति मात्र होइन, तपाईँहरूको यो समुदायले नेपालको समग्र विकासमा पनि धेरै ठुलो योगदान पुर्याएको छ। हामीले आज नेपालको संविधान जारी गरिसके पछाडि नेपाल विविधताको देश हो भन्ने कुरालाई मानेका छौँ र नेपालभित्रको विविधतामध्ये यो समुदाय पनि त्यो भित्रको एउटा महत्त्वपूर्ण समुदाय हो। यही रूपमा हामी नेपाललाई अगाडि बढाउँछौँ। यसको निम्ति निरन्तर हामीलाई आशीर्वाद प्राप्त हुन्छ भन्ने विश्वास व्यक्त गर्दै र अहिले हामी जुन अर्को एउटा सङ्कटबाट गुज्रिरहेका छौँ, एकातिर ठुलो अभावको अवस्था छ, जुन खास गरिकन नेपाल अहिले जुन अप्ठ्यारोबाट गुज्रिरहेको छ, मलाई विश्वास छ गुरु नानकको आशीर्वादबाट हामीहरू केही दिनभित्र हाम्रो देशभित्र भइरहेको अप्ठ्यारोबाट नेपाललाई बाहिर निस्कने शक्ति र प्रेरणा प्राप्त गर्छौँ। र आज हाम्रो देशले जुन अन्यायको सामना गर्नु परेको छ, त्यो अन्यायसँग जुझ्ने ताकत पनि गुरु नानकको आशीर्वादबाट हामीलाई प्राप्त हुन्छ भन्ने।